क्याबिनेटले पास गरेर संसदले के निर्णय गरेको छ भनेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला इन्जिनियरिङ मूल्याङ्कनको आधारमा सिर्जित सम्पत्ति खरिद। अब भन्नुहोस्, खरिद गर्ने भनेपछि अब यसलाई टेन्डर गर्नु पर्यो त, कोबाट खरिद गर्ने भन्ने पनि यहाँ क्लियर छ, के खरिद गर्ने भन्ने पनि क्लियर छ, अनि कतिमा खरिद गर्ने भन्ने पनि क्लियर छ। भने अब यहाँ प्रक्रिया त एक दिनमा एउटा टिप्पणी उठाएर सिद्धिने प्रक्रिया छ यो। किनभने कोसँग खरिद गर्ने भनेर क्लियर नभए भए टेन्डर गर्नु पर्थ्यो, सस्तोमा गर्ने हो कि भनेर, क्वालिटी नहुने हो कि भनेर, के चिज खरिद गर्ने भनेर पनि त्यो भन्ने भए पनि कुन ब्रान्ड भन्ने नि हुन्थ्यो, त्यो चिज आफूले लिइसकेको छ। कोसित खरिद गर्ने, केसित खरिद गर्ने, के चिज खरिद गर्ने र कतिमा खरिद गर्ने भन्ने कुरा संसदले नै निर्णय गरेर यसरी गर भनेर पैसा छुट्याइदिएको छ भने अहिले आएर त्यो रङ्गशालामा किनेको रडमा भ्याट तिरेको थियो कि थिएन, त्यो रङ्गशाला किनेको चाहिँ र सिमेन्ट किन्दाखेरि सार्वजनिक खरिद ऐन लागू भएको थियो कि थिएन भनेर यस्ता प्रश्न उठाउनु भनेको चाहिँ र यो ठुलो दुःखको, चिन्ताको र एउटा फ्रस्ट्रेसनको कुरा हो कि।